आज म पुतली सडकको चोकमा उभिरहेको छु र मेरो वरिपरि 1 लाखभन्दा बढी विद्यार्थीहरू यताउता गरिरहेका छन्। यहाँ दुई थरी स्टुडेन्ट्सहरूको भिड छ। एक थरी जो नेपालमा बसेर केही गर्छु भनेर आइओई, आइओएम र अरू इन्ट्रान्स क्लासहरूको प्रिपरेसन गर्दैछन् र अर्को थरी स्टुडेन्ट्स जो नेपालमा केही हुँदैन भनेर आइएल्स पिटी गरेर देश छोड्ने तयारीमा छन्। यो भिड क्लास 12 को एक्जाम सकेर लाइफमा केही गर्छु भनेर काठमाडौँ आउने स्टुडेन्ट्सहरूको भिड हो। त्यही स्टुडेन्ट्स जसले पाइलै पछि consultancies, coaching institute, hostel, transportation, खाना खाजा गरेर पाइलै पछि पैसा बुझाउँछन्। रफली इस्टिमेट गर्ने हो भने कोचिङ इन्स्टिट्युट्सहरूको इकोनोमी अराउन्ड 3.5 to 4 million US dollar बराबरको छ भने एकचोटि विचार गर्नुहोस् त कन्सल्टेन्सिजहरूको इकोनोमी कत्रो होला। Well, it's around 100 to 200 million US dollar. Last year मात्रै अराउन्ड 4.9 लाख स्टुडेन्ट्सहरूले टियुमा इनरोलमेन्ट सर्टिफिकेट लिएर इन्ट्री गरेका थिए भने 1.5 लाख स्टुडेन्ट्सभन्दा धेरैले एनओसी लिएर त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट एक्जिट। गन्तव्य डिफ्रेन्ट भए पनि सबैको डेस्टिनेसन त त्यही हो, बेटर फ्युचर। र यो बेटर फ्युचरमा पुग्न स्टुडेन्ट्सले के के गर्नुपर्छ? नेपालमा डक्टर इन्जिनियर बनेर गरी खान सजिलो छ कि विदेश गएर टन्नै पैसा कमाउन? आज हामी कन्सल्टेन्सिज र कोचिङ इन्स्टिट्युटको गुड एन्ड ब्याड साइड पनि एक्सप्लोर गर्दै स्टुडेन्ट्सहरूसँग कुराकानी गर्नेछौँ र यो भिडियो खिच्दा हामीसँग के भयो त्यो पनि भन्नेछौँ।
मेरो कम्पाउन्डमा छिरेर तपाईँलाई भिडियो खिच्ने अधिकार कसले दियो भन्नु न?
हजुर सर, हामी बाहिर बाटोमा खिचिरहेको छौँ नि सर।
यो बाटो हो, यो बाटो हो, यो बाटो हो, यो बाटो हो, यो बाटो हो।
यो बाहिर त बाटो त हो नि सर, तपाईँहरूको गेट पर्सनल बाटो पनि हुन्छ र सर? स्टुडेन्टहरूसँग कुरा गर्न मिल्दैन र सर?
क्यामेरा बन्द गरेर कुरा गर्नु, क्यामेरा बन्द गर्नुहोस्, कुरा गर्नु।
एउटा चिज चाहिँ हो रहेछ, मैले यो ढुङ्गा जोडले हावामा हाने भने एउटा न एउटा कन्सल्टेन्सीलाई गएर लाग्छ। तर खैर अहिलेलाई त्यसो नगरौँ, बरु अहिले चाहिँ स्टुडेन्ट्सहरू एक्जामबाट बाहिर निस्किँदै हुनुहुन्छ, एकचोटि उहाँहरूसँग गएर कुरा गरौँ है त। Let's go. भनेपछि विदेश जाने तयारी
विदेश जाने तयारी हो म चाहिँ।
किन?
किन भन्दाखेरि विदेशतिर अलि एक्सपिरियन्स पनि हुन्छ, अपर्च्युनिटी पनि हुन्छ। विदेश भने एउटा डेभलप कन्ट्री हो होइन, नेपाल स्टिल डेभलपिङ। अनि डेभलप कन्ट्रीमा चाहिँ अब हामीले धेरै आइडियाजहरू पाउँछ नि त, त्यहाँबाट आइडियाज ल्याएर अनि हामी फेरि यहीँ गऱ्यो भने त हामी यहाँ डेभलपिङ भन्दा त डेभलपबाट अलिक एडभान्स हुन्छ नि त।
ओके
त्यही भएर विदेश जानु चाहिँ पर्छ जस्तो लाग्छ मेरो भ्यूमा चाहिँ होइन।
ओके, कुन देश जाने प्लान हो तिम्रो
एक्सपिरियन्स लिएर बरु फर्किँदा हुन्छ। मेरो चाहिँ होइन स्कटल्यान्ड युकेतिर हो।
चाहिँ? विदेश जाने डिसिजन चाहिँ कसरी बनाउनु भयो त?
अब भनेर आजभोलि सबै विदेश नै जान्छ नि 12 पास गरेपछि, त्यसैले।
नेपालमा केही गर्न सक्दैन, विदेशमै जाने हो, बाहिर नै जाने हो।
नेपालमा के छ र त्यस्तो राम्रो एजुकेसन पनि छैन।
एउटा मैले चाहिँ पहिल्यैबाट विदेश जान्न नै भनेको थिएँ। इभन मेरो फ्यामिली पनि सबैजना गभर्मेन्ट सेक्टरमा हायर हुनुहुन्छ है।
ओके,
अनि मेरो पनि सोच नै गभर्मेन्ट सेक्टरमा के गर्छु भनेर लागेँ। तर अहिले हेर्दा चाहिँ कोटा मात्र एउटा मात्र कोटा खोलिदिने के, त्यही पनि इभन त्यो कोटामा पनि मास्टर गरेको मान्छेसँग लड्नु परिरहेछ, भिड्नु परिरहेछ, कोटा मात्र एउटा खुल्छ।
भिड्नु पर्यो,
अनि अब प्राइभेट सेक्टरतिर जान्छु भनेर गएँ है। प्राइभेट सेक्टरमा नि अब काम लोड मात्र त्यही अनुसारको सेवा सुविधा छैन है। इभन मैले एउटा रिफरेन्स ल्याबमा पनि काम गरेको एक्सपिरियन्स एक वर्षको भइसक्यो, तर मैले आफूले दिएको स्किल अनुसार चाहिँ आफू सेटिस्फाइड भएन। अनि त्यही भएर बरु बाहिर नै गएर गर्छु, अनि आफै आएर आफ्नै ओन ब्रान्ड खोल्छु, रिफरेन्स ल्याब आफै गर्छु भनेर। अनि यहाँ अहिलेसम्म मैले काम गर्दा भोगेका समस्याहरूलाई कसरी गर्न सकिन्छ त, बाहिर गएर प्र्याक्टिकल नलेज गेन गरेर अनि पछि आफै नेपालमा आएर गर्छु भन्ने सोच बनाएर एब्रोडको लागि डिसिजन लिएको।
बाहिर जाने डिसिजन गर्यो। तिमीलाई चाहिँ के चिजले विदेश जान मोटिभेट गर्यो अथवा what is the pushing factor?
पुसिङ फ्याक्टर अब त्यही हो, अपर्च्युनिटिज हो मेरो लागि त होइन। सब अलि धेरै अपर्च्युनिटी नै देख्छु। अब एउटा डेभलप कन्ट्री र हाम्रो डेभलपिङ कन्ट्रीको डिफ्रेन्स चाहिँ धेरै छ नि त।
ओके,
अनि त्यही डेभलप कन्ट्रीमा अब धेरै आइडियाजहरू छन्, त्यही हो।
के भन्नु, बाहिर पढ्न चाहिँ बिहान बच्चैदेखिको उयो थियो,
बच्चैदेखि ल।
10 पछि भनौँ न। अनि त्यस पछाडि बाहिरै जान्छु, त्यही पढ्छु भन्ने चाहिँ सोच थियो।
सो पुसिङ फ्याक्टरहरू चाहिँ के छ अहिलेको यङ मान्छेहरूलाई? अहिले 12 सक्ने बित्तिकै जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उनीहरूलाई विदेश जाने रहर भइरहेको हुन्छ, के कारणले होला?
यो चाहिँ कस्तो भने अब हामीले जति पनि मान्छे विदेशमा गएर डिग्री लिएर आएको देख्छौँ नि, उनीहरू चाहिँ नेपालमा पढेको भन्दा अलिक अप्पर लेभलमा नै सक्सेस भइरहेको देखेको छौँ नि त हामीले सानैदेखि। प्लस अनि बाहिरको एजुकेसन सिस्टम नेपालको भन्दा अलिक बेटर नै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर म चाहिँ के सजेसन दिन्छु भने विदेश जानुपर्छ आफ्नो लागि, आफ्नो एक्सपिरियन्स लिनलाई अथवा राम्रो डिग्री लिनलाई विदेश जानुपर्छ। तर सकेसम्म नेपालमै आएर आफ्नो बिजनेस खोलेर यतैतिर चाहिँ होइन बिजनेसहरू गऱ्यो भने चाहिँ त्यो पनि राम्रो हुन्छ भन्छु।
विदेश जाने तयारीमा छौ तिमीहरूले चाहिँ आफ्नो फ्युचर कस्तो देखिरहेको छौ अथवा के के एक्सपेक्टेसन्स छ तिमीहरूको चाहिँ अबको भनौँ न 5 इयर्समा, अथवा के सोचेर चाहिँ हिँडिरहेछौ त तिमीहरू?
म एक्चुअली नि जान लाग्छु भनेकै ट्रेडिङ गर्नलाई हो क्या। रियली भन्दाखेरि चाहिँ मलाई मेरो प्यासन वा मलाई मेरो भित्रबाट मनपर्ने भनेको चाहिँ मेरो ट्रेडिङ हो, जुन चाहिँ नेपालमा it's like अलि राम्रो छैन क्या।
सो क्रिप्टोहरू यता
क्रिप्टोहरू अब फरेक्सहरू होइन, that's my अलि राम्रो लाग्छ होइन। अनि नेपालमा इलिगल छ। सो एक्चुअली म बाहिर गयो भने पनि धेरै जस्तो मेरो फोकस चाहिँ यही ठाउँमा हुन्छ क्या।
मेरो चाहिँ प्राइमेरी गोल भनेको युएस जान स्टडी नै हो होइन। I want to focus on research works mostly होइन। अब अहिलेको सोच इनिसियल्ली चाहिँ अन्डर ग्राड चाहिँ युएसएमा गरेर I want to do graduation in European country कुनै होइन। मेरो
भनेपछि फुल टाइम पढ्ने नै सोच हो
लगभग पढ्ने नै, आफूलाई सपोर्ट गर्ने जति थोरै थोरै काम त गर्नु परि नै हाल्यो होइन, बिङ अ नेपाली होइन।
पढ्यो,
तर त्यो फुल काम नै मात्रै गर्छु, पढ्दिनँ भन्ने चाहिँ होइन।
ब्याचलर्स र मास्टरको डिग्री पर्स्यु गर्दाखेरि चाहिँ एकदम गाह्रै देखिरहेको छु। त्यतिखेरसम्म चाहिँ गाह्रो सहनै पर्छ अब देशबाट बाहिर होइन, त्यो सब बुझेकै छु होइन। अनि त्यसपछि चाहिँ अलि केही न केही होला भन्ने सोचिरहेको छु।
केही न केही होला।
त्यसपछि अनि फुल टाइम हुन्छ नि त।
+2 पछिको लाइफ कस्तो छ त? काठमाडौँ आएपछि के के कुरा फेस गर्नु पर्यो, त्यो जर्नी कस्तो हुँदो रहेछ त क्लास 12 सकेपछि?
म चाहिँ बागलुङ नै हो पढेँ, मैले डिप्लोमा कम्प्लिट गरेँ हो।
ओके
अनि बागलुङबाट यहाँ काठमाडौँ इन्ट्री गरेर दिनबाटै रुम खोज्नको लागि यति भौतारियो कि है, 2 हप्ता त रुम खोज्नै पायो है।
ओके
अनि इभन रुम फाइन्डरहरूलाई पनि पे गरेर भने जस्तो सर्भिस प्रोभाइड पाएन है। अनि गर्दै गर्दै जाँदै एउटा चिया पसलमा चाहिँ एउटा मिस्टर अधिकारी अङ्कललाई उहाँलाई मेन्सन गरेँ, उहाँले नै धेरै हेल्प गर्नुभयो कि रुमहरू खोज्नदेखि लिएर।
ए सो फाइन्डर एप अनि यस्तोहरूले भन्दा पनि बरु चिया पसलको दाइले हेल्प गर्यो होइन?
ए बरु चिया पसलमा जाऊ, त्यहाँ त एउटा न एउटा दाइ चाहिँ भेटिन्छ कि।
मैले चाहिँ काठमाडौँ भ्यालीको स्टुडेन्टको चाहिँ I can not से, किन भन्दा म होइन होइन।
यस
तर भ्याली बाहिरबाट चाहिँ हामी एउटै देश हो नि त होइन, एउटै सानो देश छ, त्यही पनि कस्तो बिग कल्चर सक हुने कि जसरी काठमाडौँको मान्छे बाँच्छन् र जसरी भ्याली बाहिरको मान्छे स्टुडेन्ट्सहरूले बाँच्छन् नि, उनीहरूको त्यो एटिट्युड नै डिफ्रेन्ट हुने कि towards learning, towards life होइन।
okay
त्यो कुरा एकदमै त्यो एडप्ट गर्नै गाह्रो हुन्थ्यो क्या होइन।
फिल गर्यो तिमीले। यस ओके
जस्तै साथीहरू पठाउमा हिँडिदिरहेको छ, घरमा बासँग पठाउ चढ्न पैसा माग्न डर लाग्छ होइन, टेम्पो चढ्नुपर्छ अब होइन।
डर लाग्यो। ओके
त्यही त्यो बेसिक डिफ्रेन्स त्यहाँ देखिन्छ होइन।
ओके
एडप्ट गर्न गाह्रो छ एउटा च्यालेन्ज चाहिँ। अनि अर्को हामीले
जस्तै सिचुएसन्सहरूसँग अथवा एक्सटर्नल च्यालेन्जेसहरू के के होला? जस्तै कि I'm talking about कि ल तिम्रो होस्टेल बस्नु पऱ्यो आउने बित्तिकै, होस्टेल राम्रै छैन क्या, कुनै पनि होस्टेल राम्रो छैन, भातै राम्रो छैन क्या।
होस्टेल बस्नु छैन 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 होइन।
टोटल खर्च चाहिँ कति लाग्दो रहेछ त जापान गएर पढ्नु?
40 ए जापान गएर पढ्नको लागि चाहिँ त्यस्तो त भन्नुभएको छैन, कलेज अनुसार पर्छ।
कलेज अनुसार पनि हुन्छ।
ओके, तयारी गर्नलाई चाहिँ कति खर्च जति लाग्दो रहेछ त्यसो भए कन्सल्टेन्सिजहरूमा भनौँ अथवा काठमाडौँमा बसेर तयारी गर्न?
एप्लाई गर्नलाई मात्र लाग्यो है।
एप्लाई भन्नाले पढ्नको लागि 40,000
यस 40,000 चाहिँ कन्सल्टेन्सीलाई
कन्सल्टेन्सीलाई दिनुपर्छ हामीले अप्लाई गरेको बापत।
एप्लाई गर्नलाई।
एउटा चाहिँ के छ भन्दा गाइड गर्ने कोही पनि छैन कि, किन भन्दा I think consultancy सब भनेको they are businesses, they are here to exploit गर्न हो कि होइन।
absolute business हो कि? यस,
अनि अब गाइडेन्स कसले दिने त, who is there for you, कसले चाहिँ तिमीलाई एउटा जेन्युन गाइडेन्स दिन्छ त भन्ने कुरा छैन कि। किन भन्दा त उनीहरूले त जे पैसा कमाउँछ त्यही गाइडेन्स दिन्छ। अस्ट्रेलियाको भिसा लागिरहेको छ भने अस्ट्रेलिया जा भन्छ, युएसको भिसा लागिरहेको छ भने युएस जा भन्छ होइन, हो त्यसमा जा भन्छ।
जुन युनिभर्सिटीले कमिसन दिन्छ त्यही युनिभर्सिटीमा हालिदिन्छ।
अनि त्यो एउटा जेन्युन गाइडेन्सको कमी हुन्छ नि, त्यो चाहिँ एउटा च्यालेन्ज छ स्टुडेन्टलाई होइन।
यस ओके
अनि कल्चर सक त भइहाल्यो, अनि कहिलेकाहीँ होम सिकनेस हुन्छ, त्यस्तै त्यो जेनरल कुरा हो।
ओके तिमीहरू अस्ट्रेलिया जान्छु भनेर कन्सल्टेन्सी धाइरहेछौ, अनि कन्सल्टेन्सीहरूलाई कति बुझाउन पर्दो रहेछ भनौँ, अथवा चाहिँ यो पुरै प्रोसेसमा विदेश जाने प्रोसेसमा कति खर्च हुँदो रहेछ त?
40 लाख जति होला।
40 लाख जति। यो बाहिर जाने जर्नीमा चाहिँ तिमीहरूको अहिलेसम्मको वर्स्ट एक्सपिरियन्स चाहिँ के भएको छ? जस्तै अलिकति टाइम भयो नि त अब यसमा लागिरहेको होइन, जस्तै अब लो मार्क्स आएर पनि हुनसक्छ बेला बेला, अथवा साथीभाइहरूमा यस्तो भएको थियो भन्ने पनि हुनसक्छ।
मैले बुझेअनुसार हामी नेपालीको धेरै मिडल क्लास नै हो नि बाहिर जान खोज्ने, अनि उसको चाहिँ फाइनेन्सियल अलिक ब्याकग्राउन्ड चाहिँ राम्रो भएकोले मात्र धेरैले गर्न खोजिरह।
हो,
अनि फाइनेन्सियल म्यानेज गर्नै गाह्रो के सबभन्दा वर्स्ट फ्यामिली। आफूले गर्ने त ल आइल्ट्समा र राम्रो ल्याउने त आफ्नो डिपेन्डमा हो नि त, आफूले कसरी गर्छ भन्ने पढ्ने कुरामा भर पऱ्यो।
त्यो त पढ्ने कुरामा भर पर्यो, तर फाइनेन्स देखाउन चाहिँ
मेन चाहिँ फाइनेन्सियलले गर्दा आफूले चाहे अनुसारको कोर्स, कलेजहरू र डेस्टिनेसन चाहिँ आफूले आफ्नो फाइनेन्सियलले गर्दा मात्र रोकिनु पर्ने, यही नै वर्स्ट एक्सपिरियन्स चाहिँ।
अलिक स्याड कुरा छ है।
हजुर।
जुन देश भए पनि जाने, जसरी भए पनि जाने, आजकल नेपाली स्टुडेन्ट्सहरूमा ब्लाइन्ड एम्बिसन र इम्याच्युरिटी देखिन्छ र यही चिजको फाइदा उठाइरहेछन् कन्सल्टेन्सीहरूले। हामीले त एक दिन गएर स्टुडेन्ट्सहरूसँग कुराकानी गरेका थियौँ, तर आजकल हप्ताको मिनिमम एउटा न्युज त कन्सल्टेन्सीको स्क्याम्स वा सिमिलर एक्टिभिटिजहरूको बारेमा हुन्छ। लो प्रोफाइल कलेजहरूबाट commission, fake document, frauding, overcharging आदि कन्सल्टेन्सिजहरूको लागि इजी मनी बनाउने तरिका हो। विदेश जान चाहने स्टुडेन्ट्सहरूले आफूलाई यस्तो स्क्याम्सहरूबाट बचाउन जरुरी छ। कन्सल्टेन्सिज वा आफ्नो कलेजको बारेमा राम्रोसँग रिसर्च गर्ने, पैसा बुझाउँदाखेरि अफिसियल ब्याङ्क एकाउन्टमा मात्रै बुझाएर राम्रोसँग स्टेटमेन्ट्सहरू राख्ने, त्यस पछाडि बाहिर भएको विदेशमा भएको साथीहरूसँग राम्रो सल्लाह गर्ने, बेसिकल्ली अलिकति स्मार्ट तरिकाले आफ्नो कामहरू अगाडि बढाउने हो भने धेरै रिस्क कम हुन सक्छ। कुरा गरौँ यो भिडियोको अर्को सेक्सनको, कोचिङ इन्स्टिट्युट। मैले सुरुमै भनेको थिएँ नि, टियुमा अराउन्ड 5 लाख स्टुडेन्ट्सहरूले एनुअल्ली एडमिसन लिन्छन्। तर एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि वर्षमा 2 लाखभन्दा बढी स्टुडेन्ट्सहरूले चाहिँ ड्रप आउट लिँदा रहेछन्। एकजना त म पनि भइहालेँ। खैर, नेपालमा बसेर केही गर्छु भन्ने स्टुडेन्ट्सलाई पनि त्यति सजिलो छैन। किन? अब चाहिँ स्टुडेन्ट्सहरूबाटै सुनौ है त। सो इन्ट्रान्स क्र्याक भयो भने के गर्ने, भएन भने के गर्ने त?
क्र्याक भयो भने चाहिँ अब सुरुमा पुल्चोकमै फोकस ट्राई गर्ने, अनि यदि भएन भने चाहिँ अब केयुतिर नि सोचिरहेको छु, अब केयुमा नि राम्रो भयो भने जान राम्रो हुन्छ भनेर केयुतिर सोचिरहेको छु।
ट्राई गर्नु। यस सर।
अब फेरि अझै मैले नि 1 इयर ग्याप लगायो, ऊ र म सँगै पढेको, अनि 1 इयर ग्याप भएपछि ग्यापमा बाहिर जानु खोजे, अनि युएसको फेरि टाइमिङ लास्टै नराम्रो पऱ्यो क्या, ट्रम्पले गरेपछि अलि यताउति अलि।
ए ओके, त्यो ग्यापमा चाहिँ के गर्यो तिमीहरूले? बाहिर जान खोज्यो क्या? ए अँ, सबै बन्द छ नि त हामीले होइन। सो तिमीहरू चाहिँ इन्जिनियरिङको इन्ट्रान्स प्रिपेयर गर्दैछौ, राइट?
यस,
कस्तो हुँदो रहेछ त इन्जिनियरिङको इन्ट्रान्स? टफ छ कि छैन, कि कतिको कम्पिटिसन छ, कतिको फ्युचर छ, कसले भन्छ त ल?
नेपालमा हेर्दै गर्दाखेरि चाहिँ नेपाल अलिक डेभलपिङ कन्ट्री छ। त्यही भएर चाहिँ अब हामीले जस्तै अब विदेश गएरै गर्ने भने पनि अब त्यस्तो राम्रो काम पाइने भन्ने चाहिँ फिक्स हुँदैन नि त कसैलाई नि। जस्तै अब हामी ग्यारेन्टी हुन्न, तर हाम्रो यहीँ देशमा चाहिँ केही गरौँ भन्यो भने अब हाम्रो डेभलपिङ कन्ट्रीमा सिभिल इन्जिनियरिङको उस्तै चान्सहरू छ।
ग्यारेन्टी छैन। ओके,
जस्तै हामी सिभिल इन्जिनियरिङ गऱ्यौँ भने चाहिँ बाटोहरू बन्दैछ, बिल्डिङहरू बन्दैछ, त्यसको लागि काम लाग्छ। अनि कम्प्युटर इन्जिनियरिङ पनि अरू ठाउँमा चाहिँ एआई एआई भनेर धेरै भन्छन्, तर त्यही एआईले गर्दाखेरि पनि हामीलाई धेरै सपोर्टिङ हुन्छ।
इन्जिनियरिङको अब फर्स्टमा हेऱ्यौँ भने बेसिकली सबैजना इन्जिनियरिङको रेसमा गइरहेको हुन्छ नेपालमा। अब कोही कोहीले अब इन्जिनियरिङ पढेर अब यो काम गर्छु भन्दाखेरि पनि तिनीहरूले कुनै काम नपाउन पनि सक्छ नेपालमा, बाहिर जतिको त्यति धेरै
प्लेसमेन्ट भनौँ,
प्लेसमेन्ट गरे पनि अब राम्रो पछि गर्नको लागि चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने हो।
फर्स्ट कुरो चाहिँ अब नेपालमा इफ के गर्न सकियो भने, आफूमा केही स्किल छ भने चाहिँ गर्न सकिन्छ। बस्न आफ्नो एडभान्टेजहरू पनि धेरै राम्रो छ कि। अब केही सकिँदैन, आफूमा केही स्किल देखाउन सकेन भने आइएल्स गर्ने, बाहिर जाने, अब केही भाडा धुने।
भाडा हान्ने।
नेपालमा भनेको त्यही हो, आधाभन्दा बढीको सोचे के हुन्छ भने चाहिँ +2 सकायो बाहिर जाने, काम गर्ने, पैसा यस्तै रुममा थपे हुन्छ भने जस्तै सोचे हुन्छ। त्यहाँ गएर असली आफ्नो थाहा हुन्छ के हो भनेर।
नेपालमै बस्नु भनेको चाहिँ अब धेरै जस्तो अब जस्तै अब यो मेडिकल फिल्ड नै पुरै ऊ छ क्या। अब मैले नर्सिङ पढ्न खोजेँ भने केटा मान्छेले नर्स पढ्छ भनेर भन्छ नेपाली समाजमा होइन।
ओके,
तर विदेशतिर गयो भने धेरै जस्तोहरूले त्यस्तै जबहरू पाइरहेको हुन्छ, धेरै पैसा हुन्छ।
यस,
नेपालमा त्यही पैसा कम हुन्छ अनि त्यस्तै हुन्छ अनि त्यही हो।
कामको रेस्पेक्ट पनि हुन्न। ओके, सो यसको गुड चिज चाहिँ के होला अनि ब्याड चिज चाहिँ के होला त नेपालमै बसेर केही गर्छु अथवा पढ्छु भन्नुको?
नेपालमै बसेर गर्छु भन्दाखेरि यदि हामीले मेहनत गर्नु पर्यो भने पनि नेपालकै लागि केही गरिन्छ जस्तो हुन्छ। अनि त्यसपछि विदेशमा गएर पनि it's just मेहनतै त हो, जता गरे पनि। यहाँ भयो भने फ्यामिलीको सपोर्ट पनि हुन्छ, अनि बस्न पनि सजिलो हुन्छ, त्यहाँ गएर कसैलाई चिन्दैन, अनि त्यही हो।
ओके, ब्याड चिज चाहिँ के होला नेपालमै केही गर्छु भन्नुको? किनभने हरेक चिजको प्रोस एन्ड कन्स त हुन्छ, राइट? तपाईँहरूलाई चाहिँ के लाग्छ, एउटा नराम्रो चिज चाहिँ के छ होला नेपालमै बसेर पढ्छु भन्नुको अथवा केही गर्छु भन्नुको, च्यालेन्ज भनौँ अथवा?
I गेस यहाँ वर्क र स्टडिजलाई सँगै गराउने हल्का वातावरण छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। अनि त्यसपछि
पार्ट टाइम जबवाला सिस्टम त्यति मजाले बसेको छैन, राइट?
कोर्सहरू, यस।
सिलेबस।
सिलेबसहरू विदेशमा लाइक कस्तो मजाले प्र्याक्टिकल तरिकामा गर्छ, नेपालमा चाहिँ अलिकति टेक्स्ट बेस
जस्ट लाइक बिआइटीहरूमा हामीले कम्प्युटरको आउटपुटहरू सबै ह्यान्ड रिटर्न गर्नुपर्छ।
सो तिमीहरू त नेपालमै बसेर केही गर्न खोजिरहेछौ नि त है, मेडिकल गरे पनि इन्जिनियरिङ गरे पनि। सो यो जोर्नी चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ तिमीहरूलाई, देशमै केही गर्छु भन्नु अथवा चाहिँ सो?
देशमा चाहिँ कोटा सिस्टम छ पहिला नराम्रो चाहिँ। अस्ति 33% गर्ल्सहरूलाई छ, उनीहरूले ओपनमा लड्न पाउँछ। हामी त बाहुन छेत्री छौँ, हाम्रो लागि कोटै छैन। हामी त केटा भयो भने झन् कोटै छैन हाम्रो लागि त होइन। अब जे कुरा पनि कोटा छ कि, जस्तै कट मार्क्स ल्यायो भने मात्रै एउटा महिला मुस्लिम अनि तराईतिरको मधेसी कोटा भन्ने हुन्छ नि त, मधेसीले उसले पाइरहेको हुन्छ, 140 ल्याएको स्कोर ल्याएको हामी जस्तोले पाइरहेको हुँदैन कि पढ्ने।
त्यो चाहिँ
भेदभाव जस्तै भयो नि त। अब पहिला पहिला
भेदभावै अन्त्य गर्न बनाएको, भेदभावै भयो।
भेदभावै भयो कि त्यो भन्नुभएको।
सो अब यहाँ आइसकेपछि सबभन्दा पहिला यो इन्ट्रान्सहरूमा तिर्नु पर्यो, त्यसपछि कोचिङ इन्स्टिट्युटलाई।
कोचिङ इन्स्टिट्युटलाई। तिमीहरूले कति तिर्यौ?
मेरो
अराउन्ड 30,000।
30 to 40?
होइन, 25 to 30
40 त होइन,
25 to 30 तिर्यो। अरू अरू के के हुँदो रहेछ एक्सपेन्सेसहरू?
अब होस्टेलको लागि भइहाल्यो, त्यसपछि चाहिँ अब यहीँ गर्नको लागि डेली एक्सपेन्सेसहरू नि मन्थ विकली त्यस्तो नै भइहाल्यो। जे होस् एक्सपेन्सिभ नै छ यसरी भ्यालीमा आएर बस्न 12 पछि।
ओके। अराउन्ड यो पोइन्टतिर जब हामी भिडियो खिच्दै थियौँ, हामी नर्मल्ली जब बिरोल्सहरू लिइरहेको थियौँ, त्यहाँको सेक्युरिटी गार्ड दाइले हाम्रो क्यामेरा खोसिदिनु भयो। हामी त्यहाँ स्टुडेन्ट्सहरूसँग कुराकानी गर्न र उहाँहरूको कुरा सुनाउनको लागि गएका थियौँ, तर I don't know को हुनुहुन्थ्यो, एकजनाले हामीलाई भित्र लानुभयो र
पर्सनल बाटो पनि हुन्छ र सर, स्टुडेन्टहरूसँग कुरा गर्न मिल्दैन र सर?
मिल्दैन।
क्यामेरा बन्द गर्नुहोस्, कुरा गर्नुहोस्,
क्यामेरा त बन्द भइसक्यो नि, तपाईँहरूले तान्नु त भयो नि।
डिलिट गरौँ न त।
डिलिट भइसक्यो त सर, तपाईँहरूको गेटभित्र खिचेको क्लिप।
खिचेको छु। मेरो यो बाटो भनेको बाहिर गेटदेखि भित्र
ल सबै तपाईँको बाटो हो र सर, सिंहदरबार अगाडिको बाटो।
बाहिर जहाँ तपाईँ किनेको गेट देख्नु, गेटबाट भित्र चाहिँ मेरो प्राइभेट।
हामीले के नराम्रो काम गरेको छ र सर? हामीले स्टुडेन्टसँग कुरा गरिरहेको छौँ।
सर मलाई मतलब होइन, पर्सनली भेटेर
हामीले कसैलाई खिच्न दिने गरेको हुँदैन के।
त्यसपछि त के हुनु र, न त भिडियो बनाउन मन लाग्यो न त कसैसँग कुरा गर्न नै। हामीले त्यहाँ एजुकेसनमाथि हुने बिजनेस फिल गऱ्यौँ। मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ कुनै पनि एक्जाम वा इन्ट्रान्स क्र्याक गर्नको लागि न त कन्सल्टेन्सी चाहिन्छ न त कोचिङ इन्स्टिट्युट नै। खासमा स्टुडेन्ट्सले आफूसँग भएको रिसोर्सेसहरू, मोबाइल फोन, इन्टरनेट आदिलाई राम्रोसँग युज गर्ने हो भने यस्तो इन्स्टिट्युटहरूलाई टन्नै पैसा बुझाएर सर्टकट सिक्नुभन्दा त धेरै फाइदाजनक हुन्छ। एनिवेज, यदि तपाईँ पनि क्लास 12को स्टुडेन्ट्स हुनुहुन्छ र केही गर्ने सोचमा हुनुहुन्छ भने साथीभाइको इन्फ्लुएन्स, प्यारेन्ट्सको प्रेसर अनि यस्ता स्क्याम्सहरूबाट टाढा बसेर आफ्नो डिसिजन अलिकति स्मार्टली बनाएर चाहिँ हार्डवर्क गर्नुहोला, ताकि तपाईँको गोल्सहरू तपाईँले इजिली पाउन सक्नुहुन्छ। All the best. अनि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। Thank you.